आउँदो यो भावी पिँढीहरूले अर्थात् यो मेरो छोरा नाति पनातिका उमेरकाहरूले बुझे कि बुझेनन् भनेर बारम्बार सोधिरहनुहुन्थ्यो। र त्यो देखिसकेपछि मैले उहाँलाई चाहिँ के गरेँ त, साइन चाहिँ गर्दिनँ, के रहेछ कुरो 6 महिनासम्मको लागि चाहिँ सस्पेन्ड राख्छु, त्यसपछि म आफै अनुसन्धान गर्छु, के रहेछ भाइलाई अप्ठ्यारो पर्छ, म बुझ्छु, स्वयं आफै म गइदिएर त्यसमा अनुसन्धान गर्छु भनेर चाहिँ त्यसरी टार्न सफल भएँ। अनि त्यो क्रम फेरि दोहोरियो पछि के दोहोरियो त भन्दाखेरि मेरो काम गर्ने र यो निर्वाचन आयोगको कुरा गरौँ, प्रशासन क्षेत्रकै कुरा गरौँ, सबै मैले भनेको कामहरू चाहिँ रिन्चेन भाइले चाहिँ सजिलै प्रकारले गर्नु पनि हुन्थ्यो र पुरा बुझ्नु पनि हुन्थ्यो र मान्नु पनि हुन्थ्यो। र यो कुराहरू सरेको देखिसकेपछि चाहिँ फेरि उहाँ र ममा चाहिँ एक खालको विभाजन गर्ने खालको होइन, त्यस्तो खालको फेरि एउटा फुट पैदा गर्ने काम गर्यो। त्यो चाहिँ उहाँको जिन्दगीभरि फेरि राजनीतिक करियर खत्तम हुन्थ्यो, त्यो षड्यन्त्र चाहिँ सफल भएको थियो भने होइन। यस कारणले मैले उहाँलाई चाहिँ अब हामीले लड्यौँ, के लड्यौँ त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुज्यूले चाहिँ 18 वर्ष लड्नुभयो, 2046देखि लिएर 2064सम्मको हिसाब गर्नुभयो भने 18 वर्ष चाहिँ महायुद्ध भएको, हिन्दू आर्य भर्सेस र हिन्दू मूलवासी मङ्गोल बिचको चाहिँ घमासान महायुद्ध, निर्णायक युद्ध भएको हो। त्यो युद्धमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अर्थात् अहिन्दू मूलवासी मङ्गोलहरूले चाहिँ जित हासिल गरिसकेको छ। तर त्यो लडाइँ जित्नुभन्दा अगाडि, लडाइँ लड्नुभन्दा अगाडि चाहिँ यो देशलाई लागेको वास्तविक रोग के हो, त्यो रोग चिन्नलाई र औषधि पत्ता लगाउनलाई नै महामानव डाक्टर गोपाल गुरुज्यूलाई चाहिँ 36 वर्ष लाग्यो। सन् 1952देखि लिएर सन् 1988सम्म उहाँले नेपालको विभिन्न भूभागहरू, कोही बेला पत्रकार भएर घुमेर, कोही बेला शिक्षक भएर, कोही बेला कवि भएर, कोही बेला मानव अधिकारवादी भएर घुमेर, सबै घुमेर चाहिँ रिसर्च गरेर हेरिसकेपछि र फेरि अन्तर्राष्ट्रिय जगतमा पनि फेरि पत्रकार भएर होइन, मानव अधिकारवादी भएर घुमिसकेपछि चाहिँ नेपाललाई लागेको वास्तविक रोग भनेको यो वर्णभेदी रोग रहेछ र यो रोगलाई निको पार्नको लागि औषधि भनेको चाहिँ यो रहेछ भनेर पत्ता लगाउनु भयो। पत्ता लगाइसकेपछि सन् 1988मा पत्ता लगाइसकेपछि सन् 1989मा उहाँ जेल जानुभयो। 88मा जेल जानुभयो। सन् 1989मा चाहिँ के गर्नुभयो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनु भयो र त्यसबाट व्यक्तिगत तौरले उहाँले लडेको 18 वर्ष, 18 वर्ष भनेको 2046देखि लिएर 2064सम्मको पिरियडलाई तपाईँहरूले गर्नुपर्ने हुन्छ। र त्यो लडाइँमा चाहिँ त्यो चाहिँ महाभारतको युद्ध भनेको 18 दिन भयो भन्ने कुरा सुन्छौँ नि हामी होइन। 18 दिन चाहिँ महाघमासान महायुद्ध भयो, महाभारतको युद्ध भन्ने कुरा सुन्छौँ, त्यस्तै कुरा लेखिएको छ होइन ग्रन्थमा। र मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्वमा महामानव डाक्टर गोपाल गुरुजीको निर्देशनमा चाहिँ उहाँ आफै कमान्डर भएर उहाँले आफै नेतृत्व गरेर लडेको लडाइँ भनेको चाहिँ सन् 1989देखि लिएर 2008सम्म जुन उहाँले लडाइँ लड्नुभयो, त्यो लडाइँ लडिसकेपछि, त्यो लडाइँ जितिसकेपछि मात्रै नेपालमा 18 वर्षसम्म त मङ्गोल नेसनल अर्गनाइजेसनले दर्तै दिएको थिएन, दर्ता दिन कर लाग्यो र लोकतन्त्र दिन कर लाग्यो, धर्मनिरपेक्ष घोषणा गर्न कर लाग्यो र प्रान्तीयता दिन कर लाग्यो। त्यो उनीहरूले चाहिँ हाम्रो प्राणभन्दा प्यारो हिन्दू राष्ट्र, हिन्दू राजा भनेर चाहिँ उनीहरूले गर्व गर्दथे। त्यो चाहिँ गुमाउनु पुग्यो।
र यो देश हाम्रै मात्रै हो, हिन्दूहरूको मात्रै देश हो भनेर हिन्दू राष्ट्र बनाएर चाहिँ उनीहरूले चाहिँ हालिमुहाली गरिराखेका थिए, दाई गरिराखेका थिए होइन, अरूलाई शासन गरिराखेका थिए। त्यो 18 वर्षको लडाइँमा चाहिँ त्यो पनि उनीहरूले गुमाउनु पुग्यो। गुमाइसकेपछि यो चाहिँ यो देश हाम्रो मात्रै पेवा होइन, यो देश सबैको हो, सबै नेपालीको हो भन्न बाध्य हुनु पर्यो। किनकि उनीहरू धर्मनिरपेक्ष भनेर चाहिँ घोषणा गर्न बाध्य भयो। र त्यो 18 वर्षको महायुद्धमा चाहिँ नेपालका मूलवासी मङ्गोलहरूले जित हासिल गरिसकेको छ। त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पायो त्यो 18 वर्षको लडाइँ पश्चात। र 18 वर्षको लडाइँ पश्चात चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पाइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिले निरन्तर रूपले चाहिँ लड्दै आएको चाहिँ कति वर्ष भयो त भन्दाखेरि अहिले अब हामी 35औँ स्थापना दिवस मनाउँदैछौँ भनेपछि 17 वर्ष मात्रै हुँदैछ होइन। त मङ्गोल नेसनल अर्गनाइजेसन पनि 18 वर्ष चाहिँ अनुमोदन हुनको लागि उनले आफ्नो सबै यो कुराहरू चाहिँ प्रमाणित गर्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसन हिजो दर्ता भएर उसले लडेको थियो भने विकासको कुराहरू आउँथ्यो, शासनको कुराहरू आउँथ्यो, सरकारका कुराहरू आउँथ्यो। तर एमएनओ जन्मनुभन्दा अगाडि नै लडाइँ जितेको हुनाले, लडाइँ जितिसकेपछि मात्रै एमएनओ जन्मेको हुनाले अब एमएनओले यो देशमा चाहिँ शासन गर्नुको लागि चाहिँ अब एमएनओ चाहिँ अनुमोदन हुनुपर्छ। को मार्फत त भन्दाखेरि जनताहरू, नेपालका मूलवासी मङ्गोलहरू त बृहत नेपाली जनता भइगए होइन। बृहत नेपाली जनता भनेको चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरू भएको कारणले चाहिँ बृहत नेपाली भनेको त भन्दाखेरि नेपालका मूलवासी मङ्गोलहरू नै हुन्। त नेपालका मूलवासी मङ्गोलहरूले पनि अनुमोदन गर्नु पर्यो। अनुमोदन भनेको चाहिँ हामीलाई यो देशमा शासन गर्ने, हामीलाई मान्छेको रूपमा मान्छे जस्तो बाँच्न र बचाउनुको निमित्त चाहिँ एमएनओ मात्रै हाम्रो एउटा सङ्गठन हो। नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सहितको लोकतान्त्रिक समाजवाद देशमा ल्याएर चाहिँ शासन गर्ने सङ्गठन भनेको एमएनओ मात्रै हो। र शान्तिपूर्ण तौरले चाहिँ क्रान्ति गर्ने, मुलुकमा आमूल परिवर्तन ल्याउने चाहिँ एमएनओ मात्रै हो भनेर चाहिँ अनुमोदन हुनुको लागि र जनताले विश्वास गर्नको लागि, जनताले पत्याउनुको लागि चाहिँ 18 वर्ष लाग्थ्यो। 18 वर्षको समय लाग्दथ्यो। अहिले भर्खर 17 वर्ष मात्रै हुँदैछ। त्योभन्दा अगाडि चाहिँ एमएनओलाई उत्तेजित बनाउनको लागि, एमएनओलाई उग्र बनाउनुको लागि, एमएनओलाई एउटा जातिवादी पार्टी बनाउनुको लागि, एमएनओलाई एउटा धार्मिक सङ्गठन जस्तो बनाउनुको लागि विभिन्न त्यस्तो आरोप प्रत्यारोपहरू, विभिन्न षड्यन्त्रहरू आए र त्यसबाट नै पार गरेर चाहिँ एमएनओ अब चाहिँ हामी 35औँ स्थापना दिवस मनाउँदैछौँ भनेको चाहिँ एमएनओ जन्मेपछि 18 वर्ष चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू एक्लैले लड्नुभयो। त्यसमा चाहिँ हामी एउटा सिपाही भएर, त्यसको एउटा वफादारी सिपाही भएर मात्रै उहाँलाई साथ दिन सफल भयौँ। र दर्ता भइसकेपछिको पिरियडलाई, समय अवधिलाई हेर्ने हो भने 36 वर्षको एमएनओ जन्मिसकेपछि 36 वर्षको कुरा आउँछ। र 36 वर्षको कुरा आइसकेपछि 18 वर्ष त महामानव डाक्टर गोपाल गुरुङ एक्लैले लडेर जित्नुभयो। र अब एमएनओले जित्ने कुरा छ, व्यक्तिगत तौरले त उहाँले जित्नुभयो, तर अब एमएनओले जित्ने कुरा चाहिँ फेरि 18 वर्ष लाग्छ। 18 वर्षमा मात्रै अनुमोदित हुन्छ। र यसपालि त्यो 35औँ स्थापना मनाउने भएपछि भर्खर 35 वर्ष मात्रै हुन्छ, एक वर्ष अझै बाँकी छ, एक वर्ष अझै बाँकी छ। यसकारण अब मैले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले आफू पछिका पुस्तालाई होइन, आफू मुनिका पुस्ताहरूलाई हस्तान्तरण गर्नुभयो, आफ्नो जिम्मेवारी हस्तान्तरण गर्नुभयो। र मैले पनि अब गर्ने बेला भयो।
मैले पनि आफू पछिका पुस्तालाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। यसकारण मैले अहिले म पछिका जो पुस्ताहरू छन् नि, भाइ बहिनीहरू अथवा मेरो छोरा छोरीका उमेरकाहरू छन् नि, त उहाँहरूले कुरा बुझिसकेपछि त महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँले त्यतिकै खदा लगाइदिनु भएको त होइन, किनकि उहाँले चाहिँ मेरो उमेर जो छ, मेरो नाति पनातिका उमेरकाहरूले चाहिँ यो देशमा शासन गर्नेछन्, त्यसको फल खान पाउनेछन् भनेर उहाँले नातिलाई नै आफ्नो काँधमा बोकेर होइन, काखमा बोकेर फोटो खिचेको देख्नु भएको छ नि तपाईँहरूले तस्बिर। त्यसको कारण त्यो हो होइन। यसकारण हामी चाहिँ के भयो, दोस्रो पुस्ताकोहरूले चाहिँ उहाँलाई साथ र सहयोग दिने त भयौँ, तर हामी चाहिँ गोडमेल गर्ने होइन, सङ्गठन विस्तार गर्ने, सङ्गठनलाई जोगाउने, संरक्षण गर्ने, गोडमेल गर्ने, जल पानीहरू हाल्ने होइन, मलजल हाल्ने कामहरू गर्ने काम चाहिँ गऱ्यौँ। र हामी पछिका पुस्ताहरूले चाहिँ यो देश चलाउने भएको कारणले, यो देशमा चाहिँ शासन गर्ने भएको कारणले, विकास गर्ने भएको कारणले चाहिँ अब हामीले त अनुमोदन गर्ने काम मात्रै गऱ्यौँ। एमएनओ सही हो, एमएनओ नै हाम्रो लागि चाहिँ अन्तिम विकल्प हो, एमएनओ नै हाम्रो होइन, हाम्रो लागि हाम्रो मुलुकलाई हराभरा बनाउनेदेखि लिएर आउँदो भावी पिँढीहरूलाई, यहाँका मूलवासी मङ्गोलहरूलाई मान्छेको रूपमा मान्छे बनाएर आफ्नै अस्तित्वमा आफ्नै अधिकारमा बचाउने र बाँच्न दिने भनेको चाहिँ एमएनओ मात्रै हो भनेर चाहिँ हामीले प्रमाणित गरिदिने चाहिँ यो पुस्ता हो, दोस्रो पुस्ता। तेस्रो पुस्ताले चाहिँ राजपाट गर्ने हो, शासन गर्ने हो होइन, शासक बन्ने हो, विकास गर्ने हो। यस कारणले चाहिँ मैले चाहिँ गोर्खा पुगेँ होइन। गोर्खा पुगेँ भने चाहिँ अस्ति हाम्रो उहाँ हुनुहुन्छ नि देव भाइ, उहाँ पनि तेस्रो पुस्ताको हो नि त। डाक्टर गोपाल गुरुङजीको चाहिँ नाति, त मेरो चाहिँ छोरा सोचेरको नि त उहाँहरू। त उहाँहरूले कुरा बुझिसकेपछि लिपिबद्ध गर्नुपर्ने हुन्छ, उहाँहरूलाई जोगाउनु जानुपर्ने हुन्छ, संरक्षण गर्नुपर्ने हुन्छ र बुद्धि विवेकको कुराहरू चाहिँ दिएर, खुराक दिएर आउनुपर्ने हुन्छ होइन। त्यो तनहुँसम्म पुगेँ र यहाँ चाहिँ रिन्चेन भाइ पनि अब तेस्रो पुस्ताको, मेरो त छोराछोरीको उमेरको हो नि त नेता होइन। यस कारणले अब भोलिको दिनमा उहाँहरूले नै देश हाँक्ने हो, देश बनाउने हो, विकास गर्ने हो। हामीले संरक्षण गर्ने काम गऱ्यौँ त हामीले दोस्रो पुस्ताकोले पनि लडाइँ लड्यो भनेको त्यो 18 वर्ष नै हो, 17 वर्ष त भइसक्यो, त अब 1 वर्ष बाँकी छ। र हामीले बडो बुद्धि विवेक पुऱ्याएर होइन, बडो साहस देखाएर हिम्मतका साथ हामीले पनि लड्यौँ त्यो लडाइँ। त्यस हामी पनि सफल भयौँ, दोस्रो पुस्ताकाहरू पनि सफल भयौँ। अब 1 वर्ष मात्रै बाँकी छ होइन। हामीमाथि पनि साम दाम दण्ड भेद भन्ने कुराहरू आए, यी सबै षड्यन्त्रहरू हामीले चिरफार गरेर अगाडि ल्याइसकेका छौँ। अब 1 वर्ष बाँकी छ होइन। त्यस कारणले चाहिँ अब यो देश हाँक्ने पुस्ताहरूलाई चाहिँ खोज्दै खोज्दै जाने क्रममा होइन, धन्यवाद दिने क्रममा, लिपिबद्ध गर्ने क्रममा, संरक्षण गर्ने क्रममा चाहिँ सरसफाइ गर्ने क्रममा चाहिँ म यहाँ आइपुगेको हो होइन। खास मेरो लक्ष्य चाहिँ यो हो होइन। र त्यसपछि अरू चाहिँ अब तपाईँहरूले चाहिँ म यहाँ आउनुको उद्देश्य त बुझिहाल्नुभयो र मैले फरर बताउँदै जाँदा धेरै टाइम लाग्छ, कताबाट बताउने के हुन्छ होइन। तपाईँहरूलाई त्यो अस्पष्ट भएको कुरो मनमा लागेको होइन, चित्त नबुझेको कुराहरू केही छन् भने चाहिँ सोध्नुहोस् होइन, म बताउँछु। र मोटामोटी कुरो चाहिँ यही हो।
उहाँको तपाईँको नि दिनु न क्यामेरा।
मेरो भयो, मलाई चाहिँदैन धेरै, अघि नै सबै भेटिसक्यो मेरो।
सेल्फी भइसक्यो अघि सबै भेटिसक्यो।
है। ओके, ल अब कसैको बाँकी छ भन्नुहोस् ल। भयो।
8 नम्बरबाट त्यो भयो, 8 नम्बर अलि माथि हो, 6 नम्बर अलि तल, 5 नम्बर यतै भयो, यो 4 नम्बर, 2 नम्बर यता हो। अनि उहाँ चन्द्रगिरी चाहिँ उहाँ माथि चन्द्रगिरी देखाएको हाम्रो धर्मराज दाईको जमिन भएको डाँडा चाहिँ यो डाँडा है, इन्द्रदह, इन्द्रदह यो डाँडा हो नि।
बत्ती बलेको ठाउँ।
त्यो बत्ती बलेको चाहिँ चन्द्रगिरी, त्यो बत्ती बलेको चन्द्रगिरी।
ए हामीले त कहाँ हेऱ्यो? ए यहाँ ल के कहाँ हेरेको?
बिजुलीको पोलको अगाडि।
ए यो अगाडि।
अनि मङ्गलराज दाई
यहाँबाट हाई हेर्दा त चन्द्रगिरी नै अग्लो देख्दो रहेछ है यसरी।
अघि हामी बिहान निस्केको चाहिँ उयो
भनेपछि त भाउजू ऊ त्यो डाँडा भने त्यो डाँडा अलि अग्लो हो कि ऊ त्यो डाँडा?
डाँडो त यो अग्लो हो, तर फेरि हिमाल यो।
कक्षा 4देखि 8सम्म पढेको त्यहाँ। हजुर।
सेतो
सेतो भएको भित्रपट्टिको चाहिँ स्कुल हो है। 4देखि 8 यहाँ पढेको, 9 र 10मा तल छ, 1देखि 3 पढेको चाहिँ यता कुनापट्टि छ।
आउँछ सर, भोलि चाहिँ आउँछ सर, यता धादिङको मान्छेहरू आउने छ, यतै बसेर भोलि सँगसँगै आउँछ।
स्कुल मात्रै
पकेट गरेर राख्नु भएको त्यस्तै। त्यही कारणले अब जस्तै कि अब फर्स्ट पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ताबाट त अनि पूर्ण रूपमा हामी आयौँ।
युनाइटेड सिमेन्ट फ्याक्ट्री छ नि,
त्यही हो, हो त्यही हो।
देख्छ कि तपाईँको फोटो आउँछ?
पहिला चाहिँ मजाले माटो खाने, त्यसपछि चाहिँ ठुलो ढुङ्गाहरू, त्यसपछि सानो गिटीहरू हालिदिने कि हो। त्यसरी गऱ्यो भने चाहिँ त्यो पानीले नै हतपत पानी सोसी जान्छ तल, होइन?
जय मङ्गल दाइ।
दाइ जय मङ्गल। खुब डुल्ने काम भएको छ त आज हाम्रो।
हो, त्यसो उहाँहरूको आउँदा टिप्लिङ
छ त्यहाँतिर।
सही रहेछ।
अहिले नै प्रेसिडेन्ट भन्नुभयो।